उदण्ड, विध्वंसकारी, हिंसक र अतिवादी आन्दोलन पछाडि एउटा अन्यलता छाइरहेको बेलामा भक्तपुरको जिल्ला कमिटीले आफ्नो रेगुलर सङ्गठनात्मक प्रोग्रामको शुभारम्भ गरेको छ। म बदनजी मार्फत सबैलाई धन्यवाद दिन चाहन्छु। सम्भवतः जिल्लाहरूमा भक्तपुरले पहिलो यो कार्यक्रमको आयोजना गरेको छ। विषयवस्तु बदनजीले पनि राखिसक्नु भएको छ। यस पछाडि सोम कमरेड, निर्मल कमरेडले पनि राख्दै हुनुहुन्छ। आज यो अगुवा कार्यकर्ताको भेलामा थोरै विषयवस्तु मैले तपाईँको सामु राख्छु। एउटा कुरा, यो आन्दोलनको बारेमा यसको नामाङ्कन के गर्ने भन्ने बारेमा अलिअलि म अन्यलता देख्छु हाम्रो साथीहरूलाई। बिहान एउटा पुलिससँग मेरो कुरा भएको थियो। घुमुवा पुलिस भनेर कसैले पनि आफूलाई भन्न चाहँदैन कि त्यो घुम्मा पुलिस यति बदनाम भएको छ कि अब घुम्मा मध्येमा थोरै चाहिँ बदनाम भएको, धेरै चाहिँ ठिक छ, त्यही भएर घुम्मा पुलिस चाहिँ राम्रो भनेर कसैले गौरव गर्दैन। यो जेनजी पुस्ता भनेर चाहिँ सिंहदरबार जलाउनेदेखि लिएर सर्वोच्च अदालत जलाउनेदेखि लिएर सदन जलाउनेदेखि लिएर अख्तियार जलाउनेदेखि लिएर राष्ट्रिय सम्पत्ति ध्वंस पार्ने, व्यक्ति सम्पत्ति ध्वंस पार्ने, भाटपट्टि लुट्ने, चोर्ने सारा कुरा भएको र यो जेनजीले दुरुपयोग गरेको हुनाले अब जेनजी पुस्ता भनेको चाहिँ उनीहरूको इमेज कस्तो बन्थ्यो भने लुट्ने, पिट्ने, ठग्ने, चोर्ने, मार्ने, जलाउने भनेर देखियो। त्यही भएर जेनजी पुस्ताको नामै फेर्नुपर्छ। त्यही भएर मैले के भनेको छ भने डिजिटल जेनेरेसन डिजी र राष्ट्रिय युवा सङ्घ नेपालले डिजी फोर्स बनाउने भनेर उद्घोष गरेको छ। त्यही भएर कहिलेकाहीँ हुन्छ नि, एउटा कुनै जातको कुनै थरको मान्छेले अपराध गर्यो भने त्यो थरै बदनाम हो। जस्तो मलाई याद छ, एउटा रामकाजी पौडेल भन्ने थियो लामाटारको, हामी बच्चा छँदा कति 6-7 जना मारेका थिए भोलातिर थाहा छ। त्यो सिस्नेरीका पौडेलहरूले आफ्नो थरै भन्न चाहन्थेन, किनभने पौडेल भनेको चाहिँ मान्छे मार्ने भने जस्तो भएको। त्यो त जेनजीहरूले आफ्नो जेनेरेसनको नाम जेनजी भन्ने अब भन्न चाहँदैन, यो अमेरिकनहरूले राखिदिएको नाम हो। त्यही भएर डिजिटल जेनेरेसन यो चाहिँ हामीले दिएको नयाँ नाम हो र अब हामी जेनजी होइन, अब डिजी पुस्तालाई समेट्ने मोडालिटीमा पार्टी जानुपर्छ र डिजी पुस्ताका सम्पूर्ण मागहरूलाई हामीले सम्बोधन गर्नुपर्छ। पार्टीभित्र उनीहरूको नेतृत्व अथवा भूमिकालाई हामीले स्थापित गर्नुपर्छ। मैले यो मान्यता राखेको थिएँ, अलिअलि कन्फ्युजन साथीहरूमा भएको कि जस्तो लाग्यो। दोस्रो कुरा, महेश दाइले अलि नरम बोल्दै हुन्थ्यो भनेर सुझाव आयो भने बचनजीले कानमा भन्नु पनि सुझाव खुल्लै भनिदिनु भयो, मैले पनि खुल्लै त्यसको तपाईँलाई जवाब दिनु पर्यो। घरमा चोर आयो भने, चोरले आएर चोर्न थाल्यो भने, घरमा आगजनी गर्न थाल्यो भने, तपाईँ हाम्रो परिवारलाई जिउँदै मार्छु, काट्छु, जलाउँछु भन्यो भने चोरज्यू नमस्कार, आराम हुनुहुन्छ, बिस्तारो गर्नुहोस् भन्ने हुन्छ के भन्नुहुन्छ? त्यहाँ पिएचडी गरेको डक्टर होला, त्यहाँ बौद्धिक होला, लड्नु चोर सालालाई भने चाहिँ भनिँदैन, ठोकेर भने चाहिँ भनिँदैन, के भनिँदैन। हाम्रो राष्ट्रिय सम्पत्ति स्वाहा पारेको छ, घर जलाएर स्वाहा पारेको छ, बुढापाका बाबाआमालाई खाने औषधि किन्न दिएको छैन, 100 रुपियाँ फैरी लुगा दिएको छैन, श्रीमती र बाबाआमालाई सँगै त्यही घर, आफ्नै घर जलेको आगोमा तँलाई जलाउँछु भनेको छ, माथि डाँडामा बसेर आफ्नो घर जलेर हेरिरहेछ। अनि जेनजी ज्यू, चोर ज्यू, ज्यानमारे ज्यू, लुटेरा ज्यू, आतङ्कवादी ज्यू, आगजनी गर्ने ज्यू, आउनुहोस् वार्ता गर्नु भन्छ। त्यही भएर यिनीहरू अपराधी हुन्, यिनीहरू लुटेरा हुन्, यिनीहरू आगजनी गर्ने मान्छे हुन्, यिनीहरू चोर हुन्। त्यही भएर जेनजीको नामलाई डिजिटल जेनेरेसन गौरवका साथ नेकपा एमाले अब डिजिटल जेनेरेसन बनाउने हो, अब जेनजीको नाम फेर्ने हो। त्यही हो मेरो कुरा। यसमा कुनै कन्भिन्स छु म, यसमा म कुनै कन्फ्युजन भएर मैले बोलेको, मेरो सम्पत्ति क्षति भएर इमोसनमा मैले बोलेको होइन, राष्ट्रको सम्पत्ति क्षति भएको कारणले मैले यो बोलेको। आज कलर रेभोल्युसन भनेर ब्ल्याक कलर रेभोल्युसन भनियो। पश्चिमा मुलुकहरू विदेशीहरूले आफ्नो दूतावासबाट प्लानिङ गरेर 4 वर्षदेखि कहिले एमआरएल, कहिले के डिकोड, कहिले के अनेक नेटवर्कहरू बनाएर एक पटकमा 37,000सम्म लाइभ मिटिङहरू बसेर उनीहरूले यसको प्लानिङ गरे। यसको बारेमा अहिले सोम सरले अझ धेरै डिटेलमा भन्नुहुन्छ। र उनीहरूले कहिले इनफ is enough भनेर केपी ओली भएको बेलामा, कोभिडको बेलामा 3-4 हजार मान्छे निकाले। कहिले उनीहरूले दुर्गा प्रसाई मार्फत यो प्रकट गर्न खोजे, कहिले रवि लामिछाने मार्फत गर्न खोजे। अहिले सोसियल मिडिया बन्द भएको बेलामा स्याल करोड कुखुरो हराउनु जस्तो भयो र नयाँ पुस्तालाई अपराधी बनाउने यिनीहरूले कर्म गरे। स्कुल ड्रेस लाएर आन्दोलनमा जाऊ, स्कुल ड्रेस लगाएपछि तिमीहरूलाई गोली हान्न मिल्दैन अथवा तिमीहरूलाई प्रहरीले केही गर्नु भने सिकाइयो। अनि जसलाई घुसपेट गरेर थियो उसलाई पनि स्कुल ड्रेस लगाएर गोली ठोक्यो भने सिकाइयो। बार एसोसिएसनको हलभित्र आज बमका झिक्राहरू भेटिएका छन्, गोला बारुदहरू भेटेका छन्, प्रहरीले कहिले प्रयोग नगर्ने हतियारहरू भेटेका छन्, प्रहरीको ड्रेसको दुरुपयोग गरेको छ, प्रहरी चौकी सुवा पारेको छ, तालिबानीहरूले प्रहरीलाई आक्रमण गरेको जस्तो आक्रमण गरेको छ। त्यही भएर अन्तर्राष्ट्रिय शक्तिले केपी ओली र उहाँसँग जोडिएका मान्छेहरूलाई समाप्त गर्ने प्रयत्न हो। भक्तपुरमा किन महेश बस्नेतको घर जल्यो, किन वासुदेवजीको जल्यो, किन रविन्द्रजीको जल्यो? भक्तपुरमा बसेका सांसदमा पनि आनन्द पोखरेलको, गोकुल बास्कोटाको, हाम्रो उदयपुरको मान्यज्यूको किन जल्यो? यो प्रश्न बडो गम्भीर छ। संविधानका सन्दर्भमा, राष्ट्रियताको सन्दर्भमा हामीले जे भूमिका खेल्यौँ, चाइनामा गएर सी जिनपिङ र पुटिनसँग बसेर प्रधानमन्त्री केपी ओलीले जे भूमिका खेल्नुभयो त्यो कुराको प्रतिबिम्ब हो। त्यही भएर हामी माथि बढी प्रहार छ। तर आन्दोलन बिचमा अपहरण भएको हुनाले सोझा साझा सरल प्रकृतिका जेनजीहरू दुरुपयोग भएको हुनाले जब व्यापक आगजनी भयो, तोडफोड भयो, आन्दोलन बदनाम भयो, आन्दोलन पछाडि सरकार त परिवर्तन भयो, तर यस्तो एउटा परिवर्तन, त्यो परिवर्तन पछाडि काहीँ विजय जुलुस निस्केन, काहीँ अभिन जात्रा भएन, काहीँ दियो बलेन। यस्तो कस्तो आन्दोलन रहेछ? किन? किनभने त्यहाँ सहभागी भएका जेनुन जेनजीहरू आज के मिराज ढुङ्गाना भन्ने आन्दोलनको सुरुवातकर्ता लुकाइएको छ, दबाइएको छ, अपहरण गरेर हल्ला गरिरहेछन्। अनि सुदन गुरुङ भन्ने एउटा अराजक अराजक खालको भतिजो खुब चिच्चाउँदै हिँड्छ। त्यो आन्दोलनको मुद्दा अपहरण भएका छन्, आन्दोलन अपहरण भएको छ। यो आन्दोलनले झन्डै लोकतन्त्र गएर सेनाको जङ्गी अड्डामा बुझाउने प्रयत्न गर्यो। सेनाको जनरल साहबले ए जेनजी भाइ हो, तिमीहरूको ग्रुप लिएर आऊ, भोलि 8 बजे ग्रुप लिएर आऊ, प्रधानमन्त्री भोलि छान्ने भन्यो। हस् हजुर भनेर हिँडे। सेनाको सिपाही छानेको जस्तो, पुलिसको जवान छानेको जस्तो, रिङ रोडको तालिममा पठाएको जस्तो प्रधानमन्त्री छान्ने अवस्था बनाए गरेका थियौँ। उहाँले अडाल लिनुभयो र लोकतन्त्र बिचैमा अपहरण हुन पाएन। जेनजीकी हजुरआमा आज प्रधानमन्त्री छिन्। केपी ओली बुढो भयो भनेको होइन, देउवा प्रचण्ड बुढो भयो भने होइन, केपी ओली भन्दा 1 वर्ष जेठी, मेरी आमा भन्दा 2 वर्ष जेठी, मेरी ठुली आमा जेनजीकी हजुरआमा अहिले प्रधानमन्त्री भएकी छिन्। जेनजीको हजुरआमा पहिला प्रधानमन्त्री भएपछि विदेशी दूतावासमा गइन् भन्ने आयो, कार्यकक्षको चुच्चे नक्सा हटाइन् भन्ने कुरा आयो। जेनजीका ठुलो अङ्कल रामेश्वर खनाल, कुलमान घिसिङ माइलो अङ्कल, बालुङको कानुनी सल्लाहकार कान्छो अङ्कल जेनजीहरूले मन्त्री बनाए। घाइतेहरू अलपत्र भए, शहीद परिवार अलपत्र भए, दुःख सुख खर्च सोध्ने मान्छे भएन, उपचार गर्ने मान्छे भएन। शहीदको नाममा उनीहरूले निकाले भनेको र्यालीमा कोही आएर मोटरसाइकल र्याली भएन। श्रद्धाञ्जली सभा गरे। एउटा नर्मल नेता मर्दा पशुपति आधार भरिन्थ्यो, तर यत्रो शहीदहरू मर्दा 100जना मान्छे पनि आएन। त्यो जेनजी पुस्ताको आन्दोलनप्रति स्वयं जेनजीहरूले घृणा प्रकट गर्न थालेका छन्। त्यही भएर आज लोकतन्त्र बस्ने अवस्थामा आएको छ, राष्ट्रियता फेरि बचाउन सक्ने अवस्थामा आएको छ। 19 जना राज्यको पक्षबाट मारिएको पछि 21 जना, अहिलेसम्म मरेको 73 जना मध्ये 52 जना मान्छे आन्दोलनकारीको तर्फबाट मारिएको छ। ती मारेका मान्छेहरू भाटपट्टिले लुट्नेदेखि चोरदेखि अनेक छन्। सरकारले 15 लाख क्षतिपूर्ति दिने भनेको छ। सावधान, मानव हिसाबले उपचार गर, किन्याखत जाऊ, तर शहीद घोषणा गर्न पाउँदैनौ। चोरहरूलाई शहीद बनाउनको लागि गरेको आन्दोलन होइन यो। यति कुरा भन्नलाई हामीले हिचकिचाउनु हुँदैन। घाइतेहरूलाई उपचार गर्न मानवीय कुरा हो, हाम्रो समर्थन छ। आज क्रान्तिकारी कुरा गर्नु हुँदैन, काम गर्नुपर्ने छ।
100 खर्बको सम्पत्ति नष्ट भएको छ। म गाडी चढ्दिनँ, म क्वार्टर लिन्न, म तलब खान्न भन्नुको केही अर्थ छैन। गाडी चढ्दिनँ भन्नुको मतलब तपाईँ मन्त्री स्तरका तीन चारवटा गाडी भएको व्यक्ति हुनुहुँदो रहेछ। म क्वार्टर लिन्न भन्नुको मतलब मन्त्री क्वार्टर राख्न सक्ने घर तपाईँसँग रहेछ। म तलब खान्न भन्नुको मतलब महिनाको 1-1.5 लाख रुपियाँ कमाइ तपाईँसँग रहेछ। त्यो कहाँबाट आयो? कुलमान्छे विद्युत प्राधिकरणको एमडी भएको बेलामा 13वटा मूल प्रश्न र 44वटा सहायक प्रश्न मैले सोसियल मिडिया मार्फत सोधेको छु। भ्रष्टाचारहरूलाई कारवाही गर्ने, छानबिन गर्ने भन्नुभएको छ। पहिला कुलमानबाट गर्नुहोस्। आयस्रोत व्यवस्थित नभएका मान्छेहरूलाई छानबिन गर्नुभएको छ, पहिला रामेश्वर खनालबाट गर्नुहोस्। गाई काटेर खान पाउनुपर्छ भनेर सर्वोच्चमा मुद्दा हाल्ने गृहमन्त्री धार्मिक सहिष्णुता भड्काउने व्यक्ति हुन्। बालेनको टिममा बसेर उनले के के गरेका छन् उनीबाट छानबिन गर्नुहोस्। नेताहरूको घरमा पैसा भेट्यो, के भेट्यो भनेर हल्ला गर्नुभएको छ। देउवा निवासमा भेट्यो, प्रचण्ड निवासमा भेट्यो, पैसा भेट्यो भनेर घर जलाउनु पाइँदैन। भ्रष्टाचारी पुष्टि भयो भने राणाहरूका दरबारहरूलाई हामीले मन्त्रालयहरू बनायौँ, सिंहदरबार, बबरमहल लगायतका धेरै ठाउँहरू उपयोग गर्यौँ। नेताहरूको भ्रष्टाचार पुष्टि भयो भने घरहरूलाई सरकारीकरण गर। केपी ओलीको घर जलाउँदा त तिमीहरूलाई महापाप लाग्छ, किनभने केपी ओलीले त त्यो सम्पत्ति राष्ट्रको नाममा सुम्पिनु भएको थियो। त्यसलाई राष्ट्रिय लाइब्रेरी बनायो हुन्थ्यो, IT park अथवा IT library बनायो हुन्थ्यो। राष्ट्रको सम्पत्ति स्वाहा पार्यौ। गौरवका साथ म भन्छु, एमालेको केपी ओलीदेखि महेश बस्नेतसम्मको घर जलायो, तर एक रुपियाँ पैसा तिमीहरूले देखाउन सकेनौ। तिमीहरूले हाम्रा किताबहरू जलायो, सोभिनियरहरू जलायो, आउनुभएको सम्मान जलायो, हाम्रा लत्ता कपडा खाद्य सामग्री चोर्यौ, जलायो, तर हामी जलेका छैनौँ। हामी सरकारसँग अनुरोध गर्छौँ, यी अपराधीहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। यिनीहरूलाई अपराधी बनाउने विदेशी शक्तिहरूलाई एक्सपोज गर्नुपर्छ, कारवाही गर्न सकेला। यिनीहरूलाई उचाली सेलिब्रेटीहरू, कसैलाई फिल्म चलाउनु परेको छ, कसैलाई गीत चलाउनु परेको छ, कसैलाई युट्युबबाट भ्युवर्स बढाएर पैसा कमाउनु परेको छ, कसैलाई टिकटकको भाइरल भएर पैसा कमाउनु परेको छ। यी सबैलाई कानुनी दायरामा ल्याउनुहोस्। क्षति भएको सम्पत्तिको क्षतिपूर्ति दिनुहोस्। यदि जेनजीकी हजुरआमा सुशीला कार्कीले यो गर्नु भएन भने हामी पीडितहरू सङ्गठित भएर बदला लिनुपर्ने ठाउँमा पुग्छौँ। बदला लिन पर्यो भने ठुलो क्षति हुन्छ। त्यही भएर हामीले बदला लिन बाध्य नबनाउनुहोस्, क्षतिपूर्ति दिनुहोस्, कारवाही गराउनुहोस्, पुनर्निर्माणको प्रक्रिया अगाडि थाल्नुहोस्। अब युवा साथीहरूलाई, पार्टीका नेता साथीहरूलाई, कार्यकर्ता साथीहरूलाई अनुरोध छ, यसको सुरुवात हामी प्रहरी चौकीको पुनर्स्थापना र निर्माणबाट सुरु गर्छौँ। हामी हाम्रो पार्टी कार्यालयहरूलाई पुनर्स्थापना गर्ने अभियानबाट सुरु गर्छौँ। हामी हाम्रो रेगुलर जनजीवनलाई व्यवस्थित गर्छौँ। एउटा फलफुल पसल, तरकारी पसल, खाद्य पसलले जनजीवन रेगुलर भएको महसुस गरिसक्यो, तर हाम्रो कार्यकर्ता पुग्दा अझ पनि डराएको जस्तो लाग्छ मलाई। हाम्रो नेता अझ पनि डराएको जस्तो लाग्छ मलाई। तपाईँहरू जति डराउनु भयो, जति मनमा डर लिएर बस्नुभयो, यी फटाहरूको त्यति उत्साह बढ्छ। त्यही भएर जति ढिलो हिँड्यो त्यति ढिलो पुगिन्छ, जति लम्क्यो त्यति चाँडो पुगिन्छ। त्यही भएर नेकपा एमाले समृद्धि र विकासको।